आज बुवाले लेखेको सवाइ पढ्दैछु, धर्मकर्मकाेसवाइ। मेरो बा कस्ता हुनुहुँदो रहेछ चिन्नुहोस् आज। धन भए भाइ हो धर्म, धन के अरे धन भए भाइ हो धर्म नै गरौँ सोचेर मनमा, कि बसौँ गाउँमा शुभ काम गरी, कि बसौँ वनैमा। सन्तोष कहिले हुँदैन भाइ हो लुटेको धनमा, रात दिन निद्रा लाग्दैन भन्छन् धनीको तानमा। गयाजी काशी गएर आउँछन् पण्डालाई खुवाई, त्यो धन हामी त्यो धन त्यो कालो धन कमाए तिनले गरिबलाई रुवाई। अब मैले लामो छन्द नगरिकन सर भन्छु। हुँदैन धर्म गाई मारेर गधालाई नुहाई, धेरै खाएर गोहीको जस्तै आँसु नै चुहाई। धनी र गरिब भनेर कहिले ईश्वरले रच्दैन, गरिबलाई मारी कमाएको धन कहिले पच्दैन। सबैले खाने अन्न पातै हो सुन कोही खाँदैन, मरेर जाँदा धनको थैलो बोकी कोही लाँदैन। हुँदैन धर्म रामकृष्णको नाम मात्रै जपेर, मानिसलाई मानिसले चुसी पापै पाप थपेर। ती हाम्रा पुर्खा पौरखै थिए धर्मका अवतारी, पोखरी खनी बरपिपल रोपी बनाए चौतारी। ओल्लो गाउँदेखि पल्लो गाउँ जाने बाटो नि खन्दथे, बटुवालाई बास बस्न पार्टी पौवानी बन्दथे। साँझका पाहुना देउतै सरी भनेर जान्दथे, पैँचो गरेर भए नि तिनलाई अतिथि मान्दथे। एउटालाई दुःख परेमा अर्को बुझ्दथे मर्म त्यो, मान्छेको सेवा मान्छेले गर्नु असली धर्म थियो। मान्छेको मर्म मान्छेले बुझे बल्ल पो धर्म भयो। आजकलका नेता स्वार्थी र भ्रष्ट देख्दा पो शर्म भयो। गरेर के भयो पुरै नहुने ठुल्ठुला भाषण, जनताको पेट सारङ्गी झैँ भो नपाई रासन। जनताको भोक देखे पो बल्ल हुने थियो इज्जत, ढटुवार नेता छानेर हामीले आफ्नै भो बेइज्जत। लाएर के भो कोटियो मनी सप्ताह पुराण, पढेर के भो वेद र गीता त्रिपिटक कुरान। शोषक सामन्ती सबैका मनमा पापैको खानी छ, आफू बाँचेर गरिब मार्ने सबैको बानी छ। पण्डा र पण्डित पुजेर हामीले केही पुण्य पाइँदैन, महायज्ञ र सप्ताह पुराण केही पनि चाहिँदैन। मान्छेको सेवा मान्छेले गर्नु त्यही मूल मर्म हो, भोकोलाई भोजन दिन दुखीको सेवा नै धर्म हो। सुन्दर तीर्थ नजिक छन् हाम्रै के जान्नु चारधाम, गरिब समाजको सेवा गरेमा त्यही हो असल काम। दुनियाँ मारी पाप कर्म गरी देखाउने तीर्थ हो, पाप पखाल्न गङ्गाजी गई नुहाउनु व्यर्थ हो। पाप पखाल्न गङ्गाजी गई नुहाउनु व्यर्थ हो। नोट, यो 2054 साल वैशाखमा बुवाले भन्ने र मैले लेख्ने गरेर सङ्कलित सवाइ गीत हो यो। हस्त हजुर, नमस्कार, आजलाई यति।